भयो। सेवारो सेवानी हजुरहरूलाई मेरो च्यानल प्रभा कोइराईमा स्वागत छ। हजुरहरू, आज चाहिँ मैले खानामा लिएर आएको छु उयो के भन्छ, चिकन लिभर, जाँतेहरू सबै मिसाएको छौँ। अन्त त्यसमा चाहिँ साथमा छ उयो, के भन्छ बहिनी यो?
सोप।
सोप चाहिँ काटेर लगाएको छु। अन्त यो चाहिँ उयसको अचार, के भन्छ, तोरीको अचार। अन्त पिरो भएन भने नानीले लडाइदिएको हेर्नुहोस् न, कहाँ राखौँ यो खोर्सानी। अन्त यहाँ चाहिँ लसुनको अचार पिसेको छ, हेर्नुहोस् न।
मैले पिनेकै हजुरहरू।
रियाले पिसेको यी अचार अलिकति ल्याएको खोर्सानीसँग खानु पऱ्यो भनेर। ल है हजुरहरू, ढिलो नगरी अब मैले चाहिँ बजाएँ त, हजुरहरूले पनि खाएको छैन नि, खानुहोस्। अन्त मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् ल। अन्त सुरुदेखि अन्तिमसँग हेरेर साथ दिनुहोस् है मलाई। धेरै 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 हजुरहरूको मलाई साथ सपोर्टको जरुरत छ। त्यसै कारणले गर्दाखेरि अन्त एकमा चाहिँ मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ रिमेम्बर, पछि म बुढी हुँदाखेरि हेर्नुपर्छ नि, त्यही भनेर चाहिँ बनाएको है भिडियो चाहिँ। अन्त यो चाहिँ यहाँ हाल्छु। सानोदेखिको इच्छा, मैले मुकबाङ हेरेदेखिको इच्छा चाहिँ जागेको छ है, भनौँ नभएको है। हजुरहरू, फर्स्ट बाइट। म त साह्रै पो बोल्छु है, लु खाएँ।
नुन लगाइदिउँ, नुन लगाइदियो जस्तो लागेन।
ठिकै छ, नुन बेसी
बेसी खानु हुँदैन, कमेन्ट गरिराख्नु भएको थियो।
ल खाएँ।
नखानुहोस् नुन भन्नुभएको भएको थियो।
नुन थपेर खाने बानी भएछ कि। सब्जीमा लागेकै भए पनि हालेर खाने बानी हो, छ्या। महा हाउडे बानी है मेरो चाहिँ। तोरीको अचार।
मिठो भएछ।
लिभर। अलिकति मासु, अलिकति जाँते, अलिकति लिभर मिसाएर चाहिँ बनाएको। अझै त पानी ल्याएन, पानी त्यो उयो भयो भने चाहिँ अर्कै भने चाहिँ उयो स्प्राइट छ, बत्ती बोतलमा सारिराखेको, त्यही खान्छु। के हो? बहिनी, बिल्लीलाई बाहिर पुऱ्याउनु त।
डिस्टर्ब गर्छ है।
जहिले डिस्टर्ब गर्छ। अघि दिएको त माम सबै दिएको त उसलाई।
उसलाई दियो भने मात्रै खान्छ हातले नि, त्यो बोटुकोमा दियो भने खाँदै खाँदैन।
डल्ले बिरसी पनि सक्दैछ है अब।
त्यस्तो तितो भएको छैन है अचार। अघि चाख्नु दिएको मलाई।
स्प्राइट हुन्छ नानी।
ग्यास गएछ त यसको त बहिनी। गुलियो मात्रै रहेछ। अझै सोपको रस खानु भन्छ है, जिउ दुखेको जाति पो हुन्छ। सोपको, उयसको, चौसुरको। ल, कहाँ पाएछ त बिरालो त?
All the best, Mamu. All the best. साथी, त्यो चाउमिन खाएको भिडियो हालेको थियो, बिचमा के प्रब्लम भएर।
कुन त के गरे गर्यो, बहिनीले बिगारी पठाएछ नि त।
मेरै दोष भयो।
सासु बुहारी चाउमिन खाएको, ढेँडो चाउमिन खाएको हालेको थियो।
अब भोलि किन पर्छ?
आज त दिउँसो खाजा पनि खाएन यहाँ। मिटिङमा बसेको। मल पाउँछ, बस्नुपर्छ भन्यो नि त। मलको लोभले चाहिँ मिटिङमा बसेको। मल पनि पायो, पाउनु चाहिँ। मल पायो, प्याजमा लाउनु भनेर। खाजा पनि दिएको थियो एक एकवटा समोसा, मुख मात्रै बिच्क्यो।
ठुल्ठुलो कि सानो सानो?
सानो सानो नि, बजारमा भन्दा सानो।
यो यस्तो नुहाएको र?
खै कहाँबाट पनि थाहा। एक एक मग, त्यत्रो मगको चिया, अन्त एउटा एउटा समोसा दिएको थियो। त्यहाँदेखि चाहिँ मिटिङ सकेर चाहिँ काम गर्नु थालेको। रङ लाउनु भन्नुभएको थियो मलाई। बाँसमा रङ लाउनु भन्नुभएको थियो, झन्डा गाड्ने बाँसमा। ग्लोभ्स चाहिँ तल छोडिरहेको थियो, हातभरि लागेर। फेरि मार्गी लागेर त्यस्तै भएछ। पुरा मार्गी लागिरहेछ।
नाकमा ढुङ्ग्री लगाएको। उहिले लगाउँदा पनि केही नहुन्थ्यो पहिला, त्यो लगाउँदा पनि केही नहुन्थ्यो। अस्ति पनि लगाएको केही भएन, फेरि अर्को चेन्ज गरेर लगाएको त एक हप्ता भएर त कस्तो पाक्यो पो त, फुकालेर आएछ। के के गरेर मात्रै लगाउनु पर्यो भनेर सम्झिरहेको छु।
मैले नै
नाकमा यहाँ उयो भयो भने पाक्यो नि हौ, अब आँखा लागेको भनेर भन्छ सबैले।
अस्ति मैले सोधेको थिएँ। अस्ति मैले सोधेको हौ, मैले लगाएको होला। अस्ति मैले के हो भन्दाखेरि हो मैले सोधेको थिएँ तपाईँलाई।
तेरै आँखा लाग्यो होला।
पक्कै हो, मेरै आँखा लागेको। तर त्यस्तो उही लगाएँ भनेर चाहिँ भनिनँ। कहाँ कसरी लगाएको थियो भने त्यही भएर पनि लाग्नु सक्छ।
मेरो पालो फुस्किँदा पनि फुस्किँदैन, मेरो पालो नुन काट्नेले भाउजूकोमा गएर फुकालेको।
डल्लो
बुच्चै देखिरहेछ। कुन चाहिँको नजर लाग्यो लाग्यो, रियाकै लाग्यो लाग्यो नजर।
मैले अब त्यस्तो आडिस खाले चाहिँ कहाँ हो, त्यो आफ्नै आमाको आडिस हुन्छ।
अन्त के भएर मैले घाउ निस्क्यो?
अब त्यो मेरो के गल्ती, तपाईँ कहाँ कहाँ गइबस्छ, कहाँ कहाँ डुल्छ नि। मैले त कहाँ कहाँ कहिले लगाएको त सोधेँ नि, त्यतिमै आँखा लगायो भने त।
त्यत्रो दिन लाउँदा चाहिँ केही नभएको नि त फेरि।
अँ, मैले अरू दिन पनि सोध्थेँ।
लगाएको दादाको बिहाभन्दा अगाडि लगाएको।
अँ, त्यतिखेर पनि मैले सोधेको है, केही भएन त अनि। मैले आँखा लगायो भने त फेरि खतरा पाक्छ नि फेरि, डेन्जर।
बत्तीले हेर्नु नि यसरी धोका दिन्छ हौ मलाई त, किन बत्तीले पनि साथ नदिएको नदिएको। अब एकै गाँस हजुरहरू यस्तै मोबाइल अर्को मोबाइल बालेर खान थाले। अभागीको खपरमा यस्तै हुँदो रहेछ। ल है हजुरहरू, अब म केही बोलिनँ केही भनिनँ। हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् ल। हेर्नु न बत्ती गयो, अर्को भिडियोमा हजुरसँग भेट हुन्छु ल।
अगाडि नै लाइक गरेँ नि।
अब अगाडि पनि भन्छु अर्को पालिदेखिको, अब भन्नु पाउँदैन यसरी बत्ती गयो भने त झ्याप्पै रडीखास भइहाल्छ हो। बाई बाई हजुरहरू।